कहिलेकाहीँ ठूलो बाधा बाहिरका मानिसहरू होइनन्, आफ्नै घरभित्रका मानिसहरू हुन्छन्। जब एउटा छोरी मान्छेले केही ठूलो सपना देख्छे, तब धेरैले भन्छन्, तिमी सक्दैनौ, घर सम्हाल, त्यही नै तिम्रो काम हो, यति धेरै सपना देखेर के हुन्छ? अचम्म त के छ भने उसलाई रोक्न खोज्नेहरू धेरैजसो आफ्नै हुन्छन्। उसको हौसला बढाउनुको सट्टा उसको आत्मविश्वास कमजोर बनाइन्छ। तर एउटा कुरा कहिल्यै नबिर्स, अरूले तिमीमाथि विश्वास नगरे पनि तिमीले आफूमाथि विश्वास गर्न छोड्नु हुँदैन, किनकि इतिहासमा आफ्नो नाम लेख्ने मानिसहरू अनुमति लिएर होइन, आफ्नो मेहनत र साहसले अघि बढेका हुन्। आज तिमीले गरेको सङ्घर्ष कसैलाई देखिँदैन होला, तिम्रो आँसु कसैले नदेख्ला, तर एक दिन तिम्रो सफलता त्यही मानिसहरूले देख्नेछन् जसले आज तिमीलाई रोक्न खोजिरहेका छन्। त्यसैले कसैले तिम्रो बाटो रोक्यो भनेर सपना नछोड, कसैले खुट्टा तान्यो भनेर यात्रा नरोकेर अझ बलियो भएर अघि बढ। याद राख, छोरी कमजोर हुनु होइन, छोरी हुनु भनेको सहने शक्ति, उठ्ने साहस र संसार बदल्ने क्षमता हुनु हो। आज आफैसँग एउटा बाचा गर, म अरूलाई प्रमाणित गर्न होइन, आफ्नो सपना पुरा गर्न अघि बढ्नेछु। किनकि जब एउटी छोरी सफल हुन्छ, उनी मात्र होइन, उनको साहसले हजारौँ अर्को छोरीलाई पनि उड्न सिकाउँछ।